फेङ फाओली उहाँले प्रस्तुत गर्नुभएको प्रेजेन्टेसनले एक प्रकारले नेपालको, चीनको या कहीँ कतैको पनि पर्यटन क्षेत्रको विकासमा के के आयामहरू थपिएका छन्, के कुरालाई ग्रहण गर्नुपर्छ भन्ने कुरा उहाँले स्पष्टसँग राख्नुभयो। त्यसबाट म र मसँग सम्बन्धित मन्त्रालयका प्रतिनिधि पदाधिकारीहरू पनि हुनुहुन्छ, हामी धेरै लाभान्वित भएका छौँ।
I come here already more than 10 years. The thing I was attracted to here is the traditional art.
हस्तकला र पर्यटन एक अर्काको परिपूरक हुन्।
चीनबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थासँग सम्बद्ध चिनिया मित्रहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। नेपाल चीन सम्बन्ध अझ मजबुत बनोस्, सुदृढ बनोस्, म कामना पनि गर्न चाहन्छु। कार्यक्रम नेपाल हस्तकला महासङ्घले आयोजना गरेको र यसमा इस्ट चाइना टुरिज्म एलायन्स ECTA जोडिएको भए पनि यसको बहुआयामिक महत्त्वको बारेमा मैले यो कार्यक्रममा आएपछि जानकारी प्राप्त गरेँ, त्यो अवसर मलाई प्राप्त भयो। अघि नै हाम्रो कार्यक्रम सञ्चालिकाले भन्नुभयो जस्तै मैले मन्त्रालयमा अलि चाँडै जानुपर्ने थियो, त्यसपछि आजै विषयगत समितिको बैठक बर्दियाको ठाकुरद्वारामा छ। सङ्घको मन्त्रीले अध्यक्षता गर्नुपर्ने, तिनै तहको 7 प्रदेशका 7 पर्यटन मन्त्रालय र स्थानीय तहको समेत प्रतिनिधित्व गर्ने बैठकमा अहिले 1 बजे म हिँड्नुपर्ने छ। तर पनि यो कार्यक्रममा उपस्थित भएर यो विषयहरू सुन्ने अवसर प्राप्त गर्दा मलाई निकै खुसी लाग्यो, किनकि मैले आफूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालेपछि यसको गहिराइमा जाउँ, राम्रो गरी बुझौँ, विषयवस्तु बुझौँ भन्ने लागिरहेको सन्दर्भमा यसका नीतिगत पक्षहरू, यसका कानुनी पक्षहरू र योसँग जोडिएका अरू संरचनागत पक्षहरू र व्यावहारिक पक्षहरू बुझ्ने सन्दर्भमा आज चिनिया मित्रहरूको जुन प्रस्तुतिकरण रह्यो, अत्यन्त व्यावहारिक प्रस्तुतिकरण उहाँहरूले गर्नुभयो र पछिल्लो अहिले फेङ फाओली उहाँले प्रस्तुत गर्नुभएको प्रेजेन्टेसनले एक प्रकारले नेपालको, चीनको या कहीँ कतैको पनि पर्यटन क्षेत्रको विकासमा के के आयामहरू थपिएका छन्, के कुरालाई ग्रहण गर्नुपर्छ भन्ने कुरा उहाँले स्पष्टसँग राख्नुभयो। त्यसबाट म र मसँग सम्बन्धित मन्त्रालयका प्रतिनिधि पदाधिकारीहरू पनि हुनुहुन्छ, हामी धेरै लाभान्वित भएका छौँ। उहाँले विशेष गरी संस्कृति र प्रकृतिलाई जोडेर लिएर जाने र जसका माध्यमबाट संस्कृति र प्रकृति दुईटैको सम्मिलनबाट पर्यटनको विकास हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो। संस्कृतिभित्रको पनि मूर्त पक्ष र अमूर्त पक्ष, अमूर्त पक्षलाई उहाँले जोड दिनुभयो कि स्टोरी टेलिङलाई यदि हामीले व्यवस्थित गर्न सकेनौँ भने कोही मान्छे लुम्बिनी जान्छ, लुम्बिनीमा जे जति देख्छ, अशोक स्तम्भ देख्ला, मायादेवी मन्दिर देख्ला, अरू हाम्रा सम्पदाहरू देख्ला, तर त्यसलाई हामीले कथा वाचनसँग जोडेनौँ, स्टोरी टेलिङसँग जोडेनौँ भने त्यो देखिने भौतिक संस्कृति मात्रैले धेरै कुरा बोक्न सक्दैन। भौतिक संस्कृति देखिन्छ, आँखामा देखिन्छ, चर्म चक्षुले हेर्न सकिन्छ, तर हृदयको चक्षुले हेर्नका लागि स्टोरी टेलिङ अत्यन्त महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा जोड दिनुभयो। यसलाई हामीले जोडेर लिएर जानुपर्छ। मूर्त संस्कृति, अमूर्त संस्कृति, मूर्त सम्पदा, अमूर्त सम्पदा, यसलाई जोड्ने एउटा माध्यम हो भन्ने कुरा म निकै उहाँको कुरासँग सहमत भएको छु। दोस्रो महत्त्वपूर्ण कुरा चिनिया अनुभव, वास्तवमा त्यसैका लागि यो सम्मेलन हो, यो समिट हो। पर्यावरण मैत्री पर्यटनको विकास, त्यसले चाहिँ हाम्रो नेचरलाई, हाम्रो प्रकृतिलाई जोगाउने, नेचरमाथि प्रकृतिमाथि अतिक्रमणको जुन खतरा छ त्यो खतराबाट जोगिएर पर्यटनको विकास गर्ने कुरा हामीले ध्यान दिनुपर्नेछ। त्यो स्वाभाविक छ उहाँले प्रस्तुत गर्नुभएको विषय। त्यसरी नै अहिले डिजिटल जमानामा यो IT information टेक्नोलोजीले विकासको उत्कर्ष शिखर चुमेको अवस्थामा हामीले डिजिटल माध्यमबाट डिजिटल कल्चरल टुरिज्मलाई प्रवर्धन गर्ने, यसको विकास गर्ने, यसको प्रचार गर्ने, यसको मार्केटिङ गर्ने काम हामीले समात्नुपर्नेछ। चिनिया अनुभव मलाई लाग्छ यो समिटबाट हामीले धेरै ग्रहण गर्नेछौँ, यसबाट लाभान्वित हुनेछौँ र हामीले प्रयोग पनि गर्नेछौँ। मैले छोटकरीमा मात्रै कुरा राख्न चाहन्छु, किनभने उहाँहरू जति पनि वक्ताले बोल्नुभयो निकै व्यावहारिक कुरा बोल्नुभयो, छोटो बोल्नुभयो र यो छोटो कुरा व्यावहारिक कुरा त्यो कार्यान्वयनमुखी हुन्छ। हाम्रो एउटा कमजोरी, कमजोर पक्ष, हामी धेरै बोल्छौँ, धेरै भावनामा हामी बहकिन्छौँ, तर कार्यान्वयनमा कमजोर हुन्छौँ। त्यो हाम्रो एउटा नियति जस्तो भएको छ, त्यसलाई सुधार गर्नुपर्ने बाटोमा हामी जानुपर्नेछ। चिनिया अनुभवले हामीलाई त्यो दिशातिर लिएर जाला भन्ने ठान्छु म। नेपाल हस्तकला महासङ्घ म धन्यवाद दिन चाहन्छु। यहाँहरूले इस्ट चाइना टुरिज्म एलायन्ससँग एउटा सहकार्यको सुरुवात गर्नुभएको छ। संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रीको नाताले मैले गरेको अर्को अनुभव के हो भने पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्र अगाडि नसरिकन कुनै विकल्प नै छैन। सरकार अगाडि सरेर स्वास्थ्य क्षेत्रमा विकासका काम अगाडि बढाउन सकिएला, आधारभूत स्वास्थ्यमा, आधारभूत शिक्षामा काम गर्न सकिएला। पर्यटन क्षेत्रमा काम गर्नका लागि निजी क्षेत्र अगाडि सर्नुपर्छ। निजी क्षेत्र अघि अघि, सरकार पछि पछि, अनि मात्रै यो क्षेत्रको विकास सम्भव छ। त्यसकारणले हाम्रो नेपाल हस्तकला महासङ्घ जोसँग थुप्रो संस्थाहरू जोडिनु भएको छ, थुप्रो मानिसहरू जोडिनु भएको छ, यसले जिडिपीमा पनि केही योगदान गरेको छ, यसले राजस्वमा पनि योगदान गरेको छ। यो क्षेत्रको बढोत्तरी आवश्यक छ र हामीले हाम्रो देशको यो संस्कृतिको कुरा गर्दा यी सबै विषयहरू जोडिएर आएका छन्। हस्तकला जोडिएको छ, चित्रकला जोडिएको छ, अरू थुप्रै काष्ठकलाहरू। अघि अरनीको नाम हामीले लियौँ यहाँ। अरनी वास्तवमा नेपाल चीन सम्बन्धका सम्बन्धमा अथवा आज जे विषयमा हामी छलफल गर्दैछौँ त्यो सम्बन्धमा साँच्चै नै हाम्रा लागि एउटा राष्ट्रिय विभूति हो, दुई देशको सम्बन्धका लागि पनि एउटा विभूति हो। ती अरनिकोहरू अहिले पनि छन्, हाम्रा सहरका कुना कुनाभित्र बसेर अहिले पनि काष्ठकलाको काम गर्दैछन्, चित्रकलाको काम गर्दैछन्। उनीहरूको खोजी गर्ने र उनीहरूलाई हामीले प्लेटफर्म दिने काम गर्नुपर्छ। म नेपाल सरकारको प्रतिनिधिको नाताले यतापट्टि नीतिगत सुधारको बाटो के हुन सक्छ, नीतिगत रूपान्तरणको बाटो के हुन सक्छ, कानुनी प्रबन्धको बाटो के हुन सक्छ, त्यसमा सरकार बडो लचकताका साथ उभिने र सरकारले निष्ठापूर्वक काम गर्ने कुराको म आग्रह गर्न चाहन्छु। नेपाल वास्तवमै उहाँले भन्नुभयो जस्तै सानो देश छ, हामी जनसङ्ख्याको दृष्टिकोणले तुलनात्मक रूपमा भूगोलमा पनि हामी सानो छौँ। सानो भूगोल छ तर विविधतापूर्ण प्रकृति छ हामीसँग, भौगोलिक अवस्थिति हामीसँग विविधतापूर्ण छ। 60 मिटर समुद्र सतहदेखि मात्र उचाइ भएको केचन कवलदेखि लिएर 8848 मिटर उचाइ भएको सगरमाथासँग हामीसँग छ। सानो देश छ। त्यही प्रदेश कोशी प्रदेशभित्र केचन कवल पनि छ, त्यही कोशी प्रदेश सानो प्रदेशभित्र सगरमाथाको उचाइ पनि छ। हामीसँग विविधता छ। हिमाल, पहाड, तराई, जल, जङ्गल, जडीबुटी, यो विविध सम्पदाले हामी ओतप्रोत छौँ, सम्पन्न छौँ। भूगोल सानो छ, प्राकृतिक विविधता यति सानो भूगोलमा सायदै दुनियाँको कुनै त्यस्तो भूगोलमा, धरतीमा त्यस्तो अर्को कुनै ठाउँ होला। त्यस्तै गरी सांस्कृतिक दृष्टिकोणले विविधतापूर्ण संस्कृति छ हामीसँग। यसपटक भाषा आयोगले भन्यो 131वटा हाम्रा भाषा पुगे अब नेपालमा। योभन्दा पनि बढ्ने क्रममा छ हामी छन्, अझै हामी अन्वेषणको क्रममा छौँ। हामी भाषाहरूलाई अझ सेपरेट गर्ने, यो भाषा यो भाषाभन्दा अलग हो र भिन्न हो भन्ने देखाउने क्रममा छौँ, रोकिएको छैन। जाति, वेशभूषा, संस्कृति, चाडपर्व, सानो भूगोल र विविधतापूर्ण संस्कृतिले हामी ओतप्रोत छौँ, सम्पन्न छौँ। त्यसैले यो विविधतापूर्ण प्रकृति, विविधतापूर्ण संस्कृति, यसलाई हामीले चलायमान बनाउनु पर्नेछ। नेपालभित्र पनि मेचीको मान्छे महाकाली पुगोस्, मालिकार्जुन बडी मालिकादेखि मान्छे पाथिबारा पुगोस्, पाथिबारादेखि मान्छे चन्दनाथ पुगोस्, हामीले चलायमान बनाउनु पर्नेछ। सिमरौनगढदेखि मान्छे मुक्तिनाथ पुगोस्, चलायमान गराउनु पर्नेछ। चीन हाम्रो मित्र देश, नजिकै भएको देश, जहाँ 1.5 अरब जनसङ्ख्या पुग्दैछ, त्यो देशका मानिसहरूको ध्यान हाम्रातिर आकृष्ट गर्नुपर्नेछ। त्यस्तै हाराहारीमा जनसङ्ख्या पुगेको देश भारतका मान्छेको ध्यान आकर्षण गर्नुपर्नेछ। सारा संसारभरिका मानिसको ध्यान आकर्षण गर्नुपर्नेछ। एकपटक नआएको मानिस कम्तीमा एकपटक नेपालमा आओस्, एकपटक आएको मानिस दोहोर्याएर पटक पटक नेपाल आओस्, त्यो वातावरण बनाउनु पर्नेछ। यो समिटले र 10 वर्षको जुन योजना बनाउँदै हुनुहुन्छ, सहकार्य गर्दै हुनुहुन्छ, त्यो वातावरण बनोस्, बन्नेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसका लागि उहाँले भने जस्तै चाहिने भनेको पर्यटकका लागि सेवा सुविधा हो, पर्यटकका लागि सहजता हो। त्यसका लागि भाषाका सन्दर्भमा हामीले सहजता कसरी प्राप्त गर्न सक्छौँ, क्रय विक्रय उसले चाहिँ खर्च गर्ने सन्दर्भमा सहजता कसरी हामीले व्यवस्था गर्न सक्छौँ, अध्यागमन भिसा लगायत अनेक ठाउँमा उहाँले नै भन्नुभयो अघि एयरपोर्टमा 7 मिनटभित्र मैले निस्किन पाउनु पर्थ्यो, त्यो वातावरण हामी कसरी बनाउन सक्छौँ भन्ने।
Nepal China Culture Tourism Summit 2024 को यस भव्य समारोहमा यहाँ सबैमा न्यानो हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। हस्तकला र पर्यटन एक अर्काको परिपूरक हुन्। यो दुईका बीचमा अन्योन्याश्रित सम्बन्ध रहेको छ। नेपाल आउनुहुने पाहुनाहरूका लागि नेपाली कला, संस्कृति, परम्परामा आधारित हस्तकलाका वस्तु सधैँ आकर्षणको रूपमा रहेका छन् र पर्यटकहरू नेपालका हस्तकलाको वस्तु ठुलो ग्राहक हुनुहुन्छ। उहाँहरूको सोभिनियरको रूपमा नेपालको चिनारीको स्वरूप नेपालका हस्तकलाका वस्तु लिएर आफ्नो देश फर्कने गर्नुभएको छ। 52 वर्षदेखि नेपाल कला, संस्कृति र संस्कृति संरक्षणको लागि धरोहरको रूपमा नेपाली हस्तकला क्षेत्रले विकास, विस्तार र प्रवर्धनको लागि नेपाल हस्तकला महासङ्घ प्रतिनिधिमूलक छात्र सङ्गठनको रूपमा क्रियाशील रहेका छौँ। नेपाली हस्तकला वस्तु 60वटा भन्दा बढी देशहरूमा निर्यात हुँदै गइरहेको छ र आन्तरिक बजार पनि विदेशी निर्यात गरी वार्षिक हामीले आन्तरिक रूपमा हामीले 12 अर्ब र हामीले निर्यातको रूपमा हामीले 12 अर्ब गरिरहेका छौँ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 10 लाख व्यक्तिको यो उद्योग व्यवसायमा आबद्ध रहनुभएको छ र आबद्ध व्यक्तिहरूमध्ये करिब 80% महिला संलग्न हुनुहुन्छ र यसमा नेपाली हस्तकला क्षेत्र महिलाहरूको आय आर्जनको बलियो आधार र जीविकोपार्जनमा स्वरोजगारी महत्त्वपूर्ण क्षेत्र हो। यस क्षेत्रको विकासको कला, सम्पदा, संस्कृति संरक्षण मात्र होइन, देशको आर्थिक सामाजिक विकासमा समेत महत्त्वपूर्ण टेवा पुर्याइरहेको छ। आजको यस भव्य समारोहमा नेपाल हस्तकला महासङ्घ र चीन स्थित इस्ट कल्चर टुरिज्म एलायन्स एकता बीचको समन्वय भइरहेको छ। नेपाल हस्तकला महासङ्घ र एकता बीचको संस्कृति, सम्पदा, पर्यटन क्षेत्रमा सहयोग आदान प्रदानको 5 वर्षीय कार्यक्रम सञ्चालन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ र यो सम्मेलन सोही समझदारी अनुरूप सुरु भएको र यहाँहरूलाई अवगत गराउन चाहन्छु। नेपाल र चीन सदियौँदेखि दुई घनिष्ठ छिमेकी मित्र राष्ट्रको रूपमा रहेका छ। विश्वको ठुलो अन्तर्राष्ट्रिय अर्थतन्त्र भएको चीनको विश्वको तीव्र गति हेर्दा नेपालको चीनबाट धेरै फाइदा लिन सक्ने र त्यसमा पनि पर्यटन र हस्तकला क्षेत्र बढी लाभान्वित हुन सक्ने अवस्था रहेको छ। चीनको सद्भावपूर्ण सहयोगबाट उल्लेखनीय सङ्ख्या चिनिया पर्यटन र व्यापारीहरूले नेपाल भ्रमण गर्न सक्ने र सोबाट नेपालको व्यापारी व्यवस्थापन, व्यवसाय, कला तथा सम्पदाको विकासको ठूलो योगदान पुग्ने हामीले अपेक्षा गरेका छौँ। ऐतिहासिक कालदेखि नै नेपाल चीन सम्बन्धमा नेपाली चेली भृकुटी र नेपालको महान कलाकार अर्निकोले चीनमा नेपाल र नेपालीको पहिचान र गौरव तुल्याउँदै आएका थिए। अबको आधुनिक समयमा द्विपक्षीय व्यापार र संस्कृतिको सम्पदाको संरक्षण र विकासबाट यो सम्बन्धमा थप मजबुत तथा प्रगाढ बढाउन सकिन्छ। Beijing Orient Landscape and Environment Company Private लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत जा यिङ आजको समारोहमा सहभागी हुने पूर्व निर्धारित कार्यक्रम भए पनि पनि सरकारको प्रतिनिधिको रूपमा अन्य जिम्मेवारीका गर्दा हिजो मात्र उहाँ नआउनु भएको हामीलाई जानकारी प्राप्त भएको छ र उहाँको सद्भाव र सहयोग उक्त कम्पनीले पर्यटन तथा वातावरण संरक्षण तथा हरियाली विकास, नदी संरक्षण लगायतका क्षेत्रमा गरेको अतुलनीय काममा नेपालले धेरै कुरा सिक्न सक्ने अवस्था रहेको छ। हामी उहाँलाई छिट्टै आगामी कार्यक्रममा नेपालमा स्वागत गर्ने अवसर पाउने अपेक्षा राखेका छौँ। त्यसै गरी एकता र अध्यक्ष श्री ली फाङगाओ र चाइना नेपाल आर्ट कल्चर र टुरिज्म फोरममा मित्र जिङ योङको योगदानको हामी उच्च प्रशंसा गर्दछौँ। चीनबाट आउनुभएका विज्ञहरूबाट हुने प्रस्तुतिकरण सुन्न र हेर्न तथा सोको आत्मसात गर्न हामी सबै आतुर छौँ। नेपाल पर्यटन बोर्ड र हुँदै हुने प्रस्तुतिहरूबाट नेपाल र पर्यटन क्षेत्रमा अवस्था र सम्भाव्यताको बारेमा हामी पाहुनाहरू बीचमा उजागर हुने नै छ। यो कार्यक्रम व्यवस्थापन छोटो समयको तयारीले गरिएको हुँदा केही कमी कमजोरी भएको भएमा स्वीकार गरिदिनुहुनेछ भन्ने विश्वासका साथ समारोह व्यवस्थापनमा संलग्न सबैलाई हार्दिक आभार तथा सहित धन्यवाद दिन चाहन्छु। आजको दिनभरिको यस कार्यक्रममा फलदायी हुनेछ हामीले अपेक्षा लिएका छौँ। अन्त्यमा यस समारोहमा उपस्थित भएर हामीलाई हौसला बढाइदिनुभएका नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्रीप्रसाद पाण्डेज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने हामीले मन्त्रीज्यू र हाम्रो वन मन्त्रीज्यूलाई पनि बोलाएका थियौँ। उहाँको समयको व्यस्तताका उहाँले पाल्न सक्नु भएन। साथै हाम्रो चाइनाबाट पाल्नुभएका हाम्रा अतिथिज्यूहरू सम्पूर्णमा हाम्रो हस्तकला महासङ्घ र सम्पूर्ण हस्तकलाकर्मी नेपालको तर्फबाट हामी स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय हस्त।
I come here already more than 10 years. The thing I was attracted to here is the traditional art. Till now, I still could not express how I was impressed with the great, great art. I think this is the spiritual image of the country. So I became the collector, and also I help FHAN to do promotion in China voluntarily. During the 10 years, I come and go, come and go, I meet a lot of people. So this time, I really inspired and encouraged by the big agreement between the two top MOU. So this time, I got the idea, why not bring the heritage art, tourism, and green technique together. And our Chinese high tech, especially in environmental protection, can empower the tourism and the heritage art. So I think three things together, the heritage art, tourism, and the eco-industry maybe will result in chemical reaction. So this is my initial idea. So my idea actually, I'm very glad that I easily to got approval, got support by my friend Prachanda sir, President Prachanda, and Mr. Li Fengfa, the president of Chinese actor, Chinese Culture Tourism Alliance. They, both of them, they support my idea. So I think with our joint hand together to go to the global, to show the most valuable art of the country.
We can go the highlight stage of the world. Now we start from China, from your neighbor country, China. Let's start it. Thank you for your all participation. Your presence and engagement are the great support. Next year, we will hold the same forum in China. Actually, last night, one of my students in Hangzhou, anyone should be in Hangzhou, like Bokla, he suggested me, why not come to Hangzhou? So I will suggest to our president, maybe next year in Hangzhou, in Beijing. Welcome all of you together to come to China. Make the chemical reaction for our art, for our tourism, for our eco-development. Thank you very much.